सरकारले सहमतिको पहल नगरेको भन्दै आजको संसद बैठक पनि चल्न नदिने विपक्षी नौदलीय गठबन्धनको निर्णय। संसदको आजको बैठक पनि प्रभावित हुने। प्रधानमन्त्री दाहालद्वारा आर्थिक समृद्धिका लागि ठूला परियोजनालाई प्राथमिकता दिएर लगानी जुटाउन निर्देशन। सेवा सुविधा माग गर्दै आन्दोलनमा उत्रिएका आइभरी कोस्टका सैनिक र सरकारबीच सम्झौता। र आठौं फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि वीरता युनाइटेड र कर्णसिंह सोनाम स्मृति क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म साजना। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमाले सहित 9 दलीय गठबन्धनले व्यवस्थापिका संसदको बैठक चल्न नदिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको विपक्षी गठबन्धनको बैठकले सत्तारूढ दलले आफूहरूको मागलाई गम्भीर रूपमा नलिएर एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै संसदको अवरोधलाई जारी राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखले सहमतिका लागि दिएको पछिल्लो 6 दिनको समयमा सरकारले एकपटक पनि आफूहरूसँग सहमतिको पहल नगरेको भन्दै सरकारको रवैया विरुद्ध संसद बैठक चल्न नदिने निर्णय भएको जानकारी दिनुभयो।
अब अहिले जुन संसदको अवरोधको स्थिति छ, त्यो स्थिति परिवर्तन हुने अथवा त्यसलाई परिवर्तन गर्ने कुनै आधार सरकारले तयार गर्न सकेको छैन भन्ने नौ दलको निष्कर्ष रह्यो। हामीले सर्वोच्च अदालतले आदेश गरेको सन्दर्भमा यसका विविध पक्षहरू छन्, कुराहरू छन्, त्यसको बारेमा छलफल गरेर अगाडि बढौँ भनेर हामीले लचिलो ढङ्गले प्रस्तुत भएका हौँ। तर अहिलेको बिन्दुसम्म सरकारले हामीसँग एक शब्द पनि कुरा गरेको छैन। सर्वोच्च अदालतले प्रदेश नभएको अवस्थामा त्यसलाई असर पर्ने गरिकन संविधान संशोधनको विधेयक अगाडि बढ्न नसक्ने तर्फ इङ्गित गरेको छ।
उहाँले सत्तारूढ दलहरूले निर्वाचन नचाहेको र संविधानलाई समेत कार्यान्वयन हुन नदिने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतले प्रदेशसभाको सहमति बिना सीमाङ्कन हेरफेर हुन नसक्ने स्पष्ट पारिसकेकाले संविधान संशोधन विधेयक फिर्ता लिन समेत विपक्षी दलहरूले सरकारलाई आग्रह गरेका छन्। सर्वोच्च अदालतको आदेशपछि संसदको अवरोध खुलाउने बारे केही लचक देखिएको एमाले पछिल्लो 6 दिनमा सहमतिका लागि सरकारले कुनै पहल नगरेको भन्दै संसद बैठक चल्न नदिने निर्णयमा पुगेको हो। सरकारले आजको संसद बैठकमा संविधान संशोधन विधेयक टेबल गर्ने तयारी गरेको थियो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले सरकारले आफूहरूसँग एकपटक पनि संवाद नगरी जबरजस्ती संशोधन विधेयक टेबल गर्छौं भन्ने रवैया देखाएर सहमतिको राजनीतिलाई बिथोल्न खोजेको आरोप लगाउनुभयो। यसैबीच एमालेको संसदीय दलको बैठक पनि अहिले बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा केही बेरमा बस्ने एमाले दलको बैठकले संसद बैठक चल्न नदिने निर्णयसहित पार्टीको भूमिकालाई अझ सशक्त बनाउने निर्णय गर्ने प्रमुख सचेतक ढकालले बताउनुभयो। संसद बैठक चल्न नदिने विपक्षी दलहरूको निर्णयसँगै आजको संसद बैठक समेत अन्यलमा परेको छ। सरकारले संसदको अवरोध खुलाउने बारे विपक्षी दलसँग ठोस पहल नगरेका कारण आजको संसद बैठक पनि स्थगित वा अवरुद्ध हुने निश्चित छ। आजको संसद बैठक अपराह्न 1 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक समृद्धिका लागि प्राथमिकता तोकेर मुलुकका ठूला आयोजनाहरूमा लगानी जुटाउन निर्देशन दिनुभएको छ। लगानीको वातावरणका लागि नीतिगत र कानूनी अडचन फुकाउन सरकारले आवश्यक निर्णय गर्ने भन्दै उहाँले विकासका कामलाई प्राथमिकता दिएर अघि बढ्नुपर्ने बताउनुभयो। आफू प्रधानमन्त्री भएपछि पहिलो पटक बोर्डको बैठक बोलाएका प्रधानमन्त्री दाहालले विदेशी लगानी आउने वातावरण बनाउन बोर्डका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। बैठकमा मेट्रो रेल आयोजना सञ्चालनका लागि उच्च स्तरीय संयन्त्रको गठन, आयोजना बैंकको सम्भाव्यता अध्ययन लगायतका विषयमा छलफल भएको थियो। यस्तै बैठकमा अरुण तेस्रो जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन, माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन, तामाकोशी तेस्रो जलविद्युत आयोजनाको विकासको मोडालिटी, परियोजना लगानी सम्झौता, लगानी प्रवर्धन सम्मेलन लगायत विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाल राष्ट्र बैंकले आज 10 अर्ब रुपैयाँको रिपो जारी गर्ने भएको छ। बिदाको दिनमा रकम होल्ड हुने भएपछि ब्याङ्कर्सहरूले गत शुक्रबार ल्याएको 20 अर्ब रुपैयाँको रिपो खरिद गरेका छैनन्। सो रिपो खरिद नभए पनि राष्ट्र बैंकले आज फेरि 10 अर्ब रुपैयाँको रिपो जारी गर्न लागेको हो। गत शुक्रबार जारी भएको 20 अर्ब रुपैयाँको रिपोमा एक बैंक तथा एक वित्तीय संस्थाले 1 अर्ब 90 करोड रुपैयाँको प्रस्ताव पेश गरेको राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। राष्ट्र बैंकद्वारा जारी रिपो बिक्री नभएकाले पनि पछिल्लो समय बजारमा रहेको भनिएको तरलता अभाव नभएको पण्डितले बताउनुभयो। यद्यपि बैंकर्सहरूले भने रिपोको समय अवधि छोटो हुने भएकाले बिदाको 2 दिनमा रकम होल्ड हुने भएको भन्दै प्रयोग गर्न नसकिएको बताएका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील ज्ञवालीले सरकारलाई दोस्रो पटक स्पष्टीकरण बुझाउनु भएको छ। ज्ञवालीले बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पुगेर दोस्रो पटक सोधिएको 24 घण्टे स्पष्टीकरण बुझाउनु भएको हो। 6 पृष्ठ लामो स्पष्टीकरणमा ज्ञवालीले पुरानै दलिल दोहोर्याउनु भएको छ। पहिलो पटक स्पष्टीकरण पेश गरेका ज्ञवालीलाई सरकारले तपाईलाई किन नहटाउने भन्दै दोस्रो पटक स्पष्टीकरण सोधेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाँके क्षेत्र नम्बर 1 तरुण दलका सभापति दिग्विजय राणालाई पक्राउ गरेको विरोधमा तरुण दलले बाँके बन्द आह्वान गरेको छ। युवा संघका केन्द्रीय सदस्य सन्तोष बुढाथोकीमाथि खुकुरी प्रहार गर्ने योजनाकार रहेको आशंकामा राणालाई बाँके प्रहरीले पक्राउ गरेको हो। यसअघि सो आक्रमणको आरोपी लक्ष्मण मल्ल काठमाडौँबाट पक्राउ परेका थिए। मल्लकै बयानका आधारमा राणा पक्राउ परेको नेपालगञ्ज प्रहरीले जनाएको छ।
काठमाडौँको जोरपाटी जम्बू डाँडामा मिनी ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। ठक्करबाट बा 36 प 711 नम्बरको मोटरसाइकलमा सवार सिन्धुली रानीवासका 21 वर्षीय प्रवीण न्यौपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि सवार सुशील न्यौपाने घाइते भएका छन्। उनको शङ्करापुर अस्पताल जोरपाटीमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। आइभोरी कोस्टमा आन्दोलनमा उत्रिएका सैनिकहरूसँग त्यहाँको सरकारले सम्झौता गरेको छ। राष्ट्रपति एलासेन ओटारोले सैनिकहरूसँग पुनः ब्यारेकमा फर्किने सम्झौता भएको दावी गर्नुभएको छ। तलब तथा सेवा सुविधाको मागसहित सैनिकहरूले ब्यारेक छोडेर आन्दोलन थालेका थिए। माग पूरा गराउन दबाब दिँदै सैनिकहरूले रक्षा मन्त्रीलाई समेत केही समय बन्दी बनाएका थिए। उनीहरूले सैनिक मुख्यालय समेत नियन्त्रणमा लिएका थिए। काम गर्ने वातावरणलाई सुधार्दै तलब सुविधामा वृद्धि गर्ने सम्झौता भएपछि सैनिकहरूले आन्दोलन फिर्ता लिएको अन्तर्राष्ट्रिय समाचार सञ्चार माध्यमले जनाएका छन्। सरकारी सेनामा भर्ती भएका अधिकांश पूर्व सशस्त्र समूहका जवानले आन्दोलनको नेतृत्व गरेको बताइएको छ।
अब खेल प्रसंग। पाँच थरको फिदिममा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि आज वीरता युनाइटेड क्लब झापा र ताप्लेजुङको कर्णसिंह सोनाम स्मृति क्लबबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त फिदिमस्थित भानु उच्च माविको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। ताप्लेजुङले सुनसरीको 11 एरोज क्लबलाई तथा वीरता युनाइटेडले आयोजक फिदिम स्पोर्ट्स क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। प्रतियोगिताको उपाधि विजेताले ट्रफी सहित 2,50,000 तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछन्।
बंगलादेश विरुद्धको 2020 सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा भ्रमणकारी टोलीलाई 27 रनले हराउँदै किविज टोलीले सिरिज क्लिन स्वीप गरेको हो। 195 रनको उच्च चुनौती पछ्याएको बंगलादेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। बंगलादेशका लागि सौम्य सरकारले 42 रन बनाए। साकिब अल हसनले 41 रन बनाए। यसअघि माउन्ट मौङ्गानुईमा ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 194 रन बनाएको थियो। उसको जितमा कोरी एडरसनले not out 94 run बनाए। यसअघि बंगलादेश विरुद्धको वान डे सिरिज पनि घरेलु टोलीले क्लिन स्वीप गरेको थियो। न्युजिल्यान्ड भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको टेस्ट सिरिज पनि हुनेछ।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। सरकारले सहमतिको पहल नगरेको भन्दै आजको संसद बैठक पनि चल्न नदिने विपक्षी नौदलीय गठबन्धनको निर्णय संसदको आजको बैठक पनि प्रभावित हुने। प्रधानमन्त्री दाहालद्वारा आर्थिक समृद्धिका लागि ठूला परियोजनालाई प्राथमिकता दिएर लगानी जुटाउन निर्देशन। सेवा सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएका आइभरी कोस्टका सैनिक र सरकारबीच सम्झौता। र आठौं फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि वीरता युनाइटेड र कर्णसिंह सोनाम स्मृति क्लब बीच प्रतिस्पर्धा हुँदै। अवश्य यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि केसु र म साजना बिदा हुन्छौँ। नमस्कार।